सहकारी बचत ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला प्रहरी कार्यालय चितवनबाट रातारात पोखरा पुर्याइएको छ। सहारा सहकारीको रकम हिनामिना अभियोगमा चितवनबाट हिजो अबेर बयान सकिएपछि लामिछानेलाई चितवनबाट रातारात पोखरा पुर्याइएको हो। लामिछानेलाई बिहिबार बिहान 4 बजे जिल्ला प्रहरी कार्यालय पोखरामा पुगेको चितवनका एसपी गौतम मिश्रले जानकारी दिएका छन्। चितवनमा रवि लामिछानेसँग 2 दिन बयान भएको थियो। उनलाई गत मंगलबार काठमाडौँमा बयान सकेर यतैबाट चितवन लगिएको थियो। लामिछानेलाई अहिलेसम्म पोखरा, चितवन, काठमाडौँ, रूपन्देहीमा रहेका सहकारी रकम अपचलनमा बयान लिइसकेको छ। बुधबार मात्रै पर्सामा पनि रवि र छवि विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। पक्राउ पुर्जी जारी भएसँगै लामिछानेलाई पोखराबाट वीरगञ्ज लगिनेछ। सानो पाइला सहकारीको रकम अपचलन गरेको कसुरमा उनी विरुद्ध प्रहरीले अनुसन्धान गरिरहेको छ। जीवी राई समूहले सञ्चालन गरेको 5 सहकारीबाट करोडौं रकम गोर्खा मिडियामा गएको थियो। लामिछाने गोर्खा मिडियाको सञ्चालक तथा प्रबन्ध निर्देशक हुँदा उनले खर्च गरेका थिए। सोही आधारमा उनी अनुसन्धानको दायरामा तानिएका हुन्। हिजो दिउँसो लामिछानेको बयान चलिरहँदा हिजो चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले प्रदर्शन पनि गरेका थिए। सो क्रममा प्रदर्शनकारी र प्रहरीबीच झडप समेत भएको थियो। आज पनि प्रदर्शन हुन सक्ने भएकोले लामिछानेलाई राति नै पोखरा ल्याइएको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कार्तिक 2 गते लामिछानेलाई काठमाडौँबाट पक्राउ गरेको थियो।